हामी हरेक दिन विभिन्न अर्गनाइजेसनका फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्ने गर्छौँ। आज पनि हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। यसमा केही पोजिसनहरूमा अनुभव नभएका व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ, केहीमा अनुभव चाहिन्छ। स्यालेरी 25,000देखि 55,000सम्म रहेको छ। आज हामी यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि भ्याकेन्सी खोलेको छ, कसरी अप्लाई गर्ने हो, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ र कहिलेसम्म पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ कृपया कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम र हजुरसँग कस्तो लेभलको क्वालिफिकेसन छ भनेर मेन्सन गरिदिनका निम्ति अनुरोध गरेँ, जसले गर्दा मलाई भिडियोहरू बनाउन र हजुरहरूलाई जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अप्लाई फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सवारी सेवा नेपाल रहेको छ। सवारी सेवा नेपालले अहिले मार्केटिङ असिस्टेन्ट खोजेको छ। यो इन्ट्री लेभलको पोजिसन हो। फुल टाइम भ्याकेन्सी नम्बर र भ्याकेन्सी 6 जना चाहिएको छ। यो चाहिँ काठमाडौँको लागि हो र स्यालेरी यहाँले हेर्नुहुन्छ 25,555 यसको चाहिँ स्यालेरी रहेको छ। अब जब डिस्क्रिप्सन के हो त नि भन्दा यो एउटा मार्केट बनाउनु, त्यो अर्गनाइजेसनको मार्केटिङ गर्नुपर्ने हुनाले मार्केटिङका एक्टिभिटीहरू त्यसलाई प्लानिङ गर्ने, क्याम्पेनहरू रन गर्ने, मार्केटको ट्रेन्डलाई रिसर्च गर्ने, उसको सर्भिस र प्रोडक्ट बेच्नका निम्ति कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन र स्ट्राटेजीहरू बनाउने काम गर्नुपर्ने हुन्छ भनेर यसले भनेको छ। अब अदर स्पेसिफिकेसन के चाहिन्छ त नि भन्दा bachelor's degree in marketing, business administration अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको र 1 years of experience in sales or marketing। यहाँले अर्को कुरा हेर्नु होला यतापट्टि, fresher with strong communication skills may also apply। यदि तपाईँसँग कम्युनिकेसन गर्ने राम्रो खालको स्ट्रङ स्किल्स छ भने तपाईँलाई अनुभव चाहिँदैन। यो एमएस अफिसको बारेमा नलेज हुन पऱ्यो, इङ्ग्लिस नेपालीमा राम्रोसँग कम्युनिकेसन गर्न सक्ने, रिपोर्टिङ गर्न सक्ने र भ्यालिड टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स हुन पऱ्यो भनेको छ। अब यहाँले हेर्न सक्नुहुन्छ स्यालेरी 25,555 छ। अब यसमा अप्लाई कसरी गर्ने भन्दा हामी अहिले छलफल गर्छौँ, किन भन्दा यसमा अर्को पनि पोजिसन छ। अर्को भनेको मार्केटिङ एक्जिक्युटिभ चाहिएको छ, यो 4 जना, यो पनि काठमाडौँको लागि नै हो। स्यालेरी यहाँले हेर्न सक्नुहुन्छ 35,000देखि 40,000सम्म रहेको छ। यसमा चाहिँ अनुभव चाहिन्छ यो पोजिसनको लागि चाहिँ नि। मार्केटिङ एक्जिक्युटिभले मार्केटिङसँग सम्बन्धित जुन स्ट्राटेजीहरू बनाउने, मार्केटमा त्यो अर्गनाइजेसनको प्रोडक्ट सर्भिस सेल्स गर्नका निम्ति, इन्क्रिज गर्नका निम्ति अवेरनेसका क्याम्पेनहरू चाहिँ रेज गर्ने, मार्केटका प्रोडक्टलाई मार्केटमा प्रमोसन गर्ने लगायतका कामहरू गर्नुपर्ने हुन्छ। र मिनिमम ब्याचलर्स डिग्री गरेको हुनुपर्छ मार्केटिङ बिजनेस एडमिनिस्ट्रेसनमा भनेको छ। र 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ। Communication skills, facilitation skills, Word, Excel, PowerPoint, email, internet राम्रोसँग चलाउन जान्ने, टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स भएको र टाइम म्यानेजमेन्ट गर्न सक्ने हुनुपर्छ भनिएको छ। स्यालेरी 35,000देखि 40,000 रहेको छ। अब अर्को पोजिसन भनेको chief marketing executive, यो चाहिँ एकजना, यो सिनियर लेभलको पोजिसन हो। स्यालेरी 45,000 टु 55,000 रहेको छ। यो चाहिँ काठमाडौँमा बसेर अल ओभर नेपाललाई हेर्नुपर्ने हुन्छ त्यो पोजिसनले चाहिँ नि। अब एउटा सिनियर पर्सन भइसके पछाडि त्यो अर्गनाइजेसनको जुन प्रोडक्ट छ, सर्भिस छ, त्यसलाई सेल्स गर्नका निम्ति नेसनल लेभलमा बसेर प्लानहरू बनाउने, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने, स्टाफहरू मोबिलाइजेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने लगायतका काम गर्नुपर्ने हुन्छ। मिनिमम 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स चाहिन्छ यसको लागि भनेको छ।
मास्टर्स डिग्री गरेको हुनुपर्छ मार्केटिङ बिजनेस एडमिनिस्ट्रेसनमा। यदि ब्याचलर्स गर्नुभएको छ भने पनि 5 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ। जसरी तपाईँले मास्टर्स गरेको भए 2 वर्षको वर्क एक्सपिरियन्स र ब्याचलर्स गरेको भए चाहिँ 5 वर्षको वर्क एक्सपिरियन्स भनेको छ। अब राम्रोसँग भनौँ न एउटा मार्केटको डेटाहरू क्याप्चर गर्न सक्ने, त्यसलाई चाहिँ एनालाइसिस गर्न सक्ने हुनु पर्यो भन्ने कुरा रहेको छ। अब स्यालेरी यहाँले हेर्नुभयो। अब यसमा हामीले अप्लाई गर्ने डेडलाइन भनेको apply before 1 weeks and 6 days from now भनेको छ। मैले भिडियो बनाउँदाखेरि आज 23 नोभेम्बर छ। 23 नोभेम्बरबाट गनेर 1 विक्स भनेको 7 दिन र 6 दिन 13 दिन, आजबाट गनेर यहाँले 13 दिनभित्र अप्लाई गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्न चाहेँ। अप्लाई गर्नका निम्ति यो भिडियोको तलपट्टि मैले भ्याकेन्सीको लिङ्क राखेको छु, त्यो खोल्नु होला पहिला होइन। खोलिसके पछाडि तिनवटा भ्याकेन्सीको छुट्टा छुट्टै लिङ्क छ, तपाईँले कुनमा अप्लाई गर्ने त्यो कुरा इन्स्योर गरेर खोल्नु होला र तलपट्टि आएर यहाँ लगइन अप्लाईमा टच गर्नु होला। त्यसपछि तपाईँले अप्लाई गरिसक्नु भएको छ भने, सरी तपाईँले चाहिँ नि मेरो मोबाइलमा तपाईँको मेरो जबमा प्रोफाइल बनाइसक्नु भएको छ भने तपाईँको एउटा युजर र पासवर्ड हुन्छ, त्यो राखेर लगइन गर्ने। यदि बनाउनु भएको छैन भने पहिला प्रोफाइल बनाउनु पऱ्यो। त्यो कसरी प्रोफाइल बनाउने भन्ने भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क I आइकनमा पनि छ र यही भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा पनि छ। पहिला त्यो हेरेर पहिला प्रोफाइल बनाउनु पऱ्यो। अनि प्रोफाइल बनाइसके पछाडि त्यो लिङ्क खोल्नु पऱ्यो, भ्याकेन्सीको लिङ्क, र यहाँनिर तपाईँको युजर आइडी अनि त्यसपछि यहाँनिर पासपोर्ट राखेर तपाईँले यसलाई के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ लगइनमा टच गर्नु पऱ्यो। यो लगइन हुँदैछ। लगइनमा टच गरिसके पछाडि एउटा यस्तो खालको चाहिँ इन्टरफेस देखिन्छ होइन। म यसलाई त्यो देखाउँछु। यो खालको चाहिँ इन्टरफेस देखिन्छ। तपाईँको लेफ्ट ह्यान्ड साइडमा अर्गनाइजेसनको डिटेल र राइट ह्यान्ड साइडमा मैले हेर्दा चाहिँ राइट ह्यान्ड साइडमा मेरो प्रोफाइल छ। यहाँ हरेक सेक्सनलाई हेर्न मिल्छ। यो चाहिँ अर्गनाइजेसनको प्रोफाइल भयो, यो अर्गनाइजेसनको टाइटल भयो, यो मेरो प्रोफाइल भयो, यो चाहिँ मैले खोजेको यो टाइटलहरू यो भयो होइन। त्यसपछि यतापट्टि अर्गनाइजेसनले खोजेको स्किल्सहरू यहाँ छ, मसँग भएका स्किल्सहरू यतापट्टि छन्, अनि मसँग भएको डिग्री यतापट्टि छ, क्वालिफिकेसन अर्गनाइजेसनले खोजेको डिग्री यता छ, अनुभव अर्गनाइजेसनले खोजेको यता छ, मसँग भएको अनुभव यता, सबै कुराहरू हेरिसक्ने र सबै कुरा मिल्यो भने लास्टमा यहाँ प्रोसिड भन्ने बटन छ, प्रोसिड भन्ने बटनमा क्लिक गरिदिनु भयो भने एप्लिकेसन चाहिँ सबमिट हुन्छ। र तपाईँको यहाँ सक्सेसफुल्ली your application भनेर पनि नोटिस देखाउँछ भने तपाईँको जिमेलमा पनि नोटिस देखाउँछ। तपाईँले यो भ्याकेन्सीलाई सेभ गर्न चाहनुभयो भने सेभ जबमा टच गरिदिनु भयो भने यो चाहिँ तपाईँको यहीँनिर प्रोफाइलमा सेभ भएर बस्छ, पछि हेर्न चाहिँ सजिलो हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।